निर्देशक विकासराज आचार्यको निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल 2 मा समावेश चर्चित गीत मर्ने कसैलाई रहर हुँदैनबाट चर्चामा आएका गायक प्रेम परियारले चलचित्र पुइपरो कालेको एक गीतमा आवाज दिएका छन्। चलचित्र नाइ नभन्नु ल 2 को गीत मर्ने कसैलाई रहर हुँदैनबाट नसोचेको लोकप्रियता पाएका गायक परियारले त्यसपछि आफ्नो स्वरमा परिवर्तन आउन थालेको भन्दै गीत गाउन कम गरेका थिए। केही समयदेखि गीत नगाएका उनले आउँदो कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक शिशिर राणा निर्देशित र नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, नायक सौगात मल्ल र आकाश श्रेष्ठ अभिनीत चलचित्र पुइपरो कालेमा समावेश गरिन लागेको मायाले मलाई बोलिरहेको गीतमा स्वर दिएका हुन्। चलचित्रको उक्त गीतको रेकर्डिङ हिजो मंगलबार सम्पन्न भएको पनि समाचार स्रोतले बताएको छ। गायक प्रेम परियारले समाचार स्रोतलाई आफ्नो पढाइका कारण र स्वर बदलिएका कारण आफूले केही समयदेखि चलचित्रको गीतमा आवाज नदिएको तर चलचित्र पुइपरो कालेको उक्त गीतको शब्द आफूलाई मन परेकाले स्वर भरेको बताएका छन्। साथै लामो समयदेखि चलचित्रको गीतमा आवाज नदिएका गायक प्रेम परियारले चलचित्र पुइपरो कालेको उक्त गीत गाउन सहर्ष स्वीकार गर्नुको पछाडि चलचित्रका निर्देशक शिशिर राणा रहेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार गायक प्रेम परियारलाई निर्देशक राणाले नै मलेखुको सडकमा गीत गाउँदै माग्दै हिँडिरहेको बखत उनको गायन प्रतिभाबाट प्रभावित भएर काठमाडौँ ल्याएका थिए भने निर्देशक राणाले नै सङ्गीतकार बसन्त सापकोटालाई भेटाएका थिए। समाचार स्रोतलाई गायक परियारले गीत गाउन थालेपछि आफ्नो जीवनशैली पनि बदलिएको र अब फेरि दर्शकका लागि कर्णप्रिय गीतहरू सार्वजनिक गर्ने बताएका छन्। चलचित्र पुइपरो कालेको उक्त गीतमा रघु परियारको शब्द, पुरुषोत्तम नेउपानेको सङ्गीत रहेको छ भने गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायक सौगात मल्ल र नायिका पूजा शर्मामाथि छायाङ्कन गरिएको पनि बताइएको छ। कमेडी जनारामा निर्माण भएको चलचित्रले श्रीमान काले परेपछि एक युवतीको जीवनमा आउने उतार चढावको कथालाई प्रस्तुत गर्ने बताइएको छ। किरण नेपाली प्रस्तुतकर्ता रहेको उक्त चलचित्रमा राजीव गुरुङ र सरोज नेपालीको लगानी रहेको छ।
लिउला सँगसँगै जिउला भनेर आएछु, त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
ओहो फर्केर घरै जाऊ, फर्केर घरै जाऊ।
असोज 12 गते काठमाडौँ स्थित होटल सोल्टीमा विगत 3 दशकदेखि नेपाली चलचित्रको क्षेत्रमा अनवरत रूपमा काम गरेका नायक राजेश हमाललाई सम्मान गरिन लागेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपटमा प्रवेश गरी लामो समयसम्म नेपाली चलचित्रको बजारमा एक छत्र राज गर्न सफल महानायक राजेश हमालको सम्मानमा साधना कला केन्द्र र लाइभ नेपालको संयुक्त आयोजनामा ट्रिब्युट टु राजेश हमाल कार्यक्रमको आयोजना हुने बताएको छ। साथै 3 दशकदेखि चलचित्र क्षेत्रमा अनवरत रूपमा काम गरेका महानायक राजेश हमाललाई उनले दिएको योगदानको कदर गर्दै सम्मान गर्न लागि कार्यक्रमका प्रमुख मिलन मोक्तानले समाचार स्रोतलाई बताएका छन्। साथै उक्त कार्यक्रमको लागि भारतबाट गायिका साधना सरगम र इन्द्रजित मिजार पनि नेपाल आउने कार्यक्रम रहेको पनि बताइएको छ। महानायक राजेश हमाललाई विभिन्न सरकारी तथा निजी संस्थाहरूले पनि सम्मान गर्ने कार्यक्रम रहेको उक्त कार्यक्रममा नेपालका गायक गायिकाहरू प्रकाश श्रेष्ठ, उमेश पाण्डे, आनन्द कार्की, एम बराल, निशान भट्टराई, रामा मण्डल, सुरज कुमार थापा, विश्व नेपाली, सञ्जय तुम्रोक, रूपक डोडेल, सुरेश लामा, बुद्ध लामा, रवि ओट, प्रताप दास, कमल ओली, देविका वन्दना, रमणा श्रेष्ठ, प्रार्थना शाक्य, बानिका प्रधान, मिना निरौला, एनी श्रेष्ठ, गायत्री त्रिपाठी, शिला विष्ट र हास्य कलाकार सन्दीप छेत्री लगायतको पनि कार्यक्रममा विशेष प्रस्तुति रहने बताइएको छ। चलचित्र रातो टिका निधारमाको निर्माण टिमले सार्वजनिक कार्य गर्दै सकारात्मक सन्देश प्रवाह गरेको छ। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माणमा निर्मित आउँदो शुक्रबार असोज 10 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यस वर्षको प्रतिष्ठित चलचित्र रातो टिका निधारमाको निर्माण टिमले हिजो मंगलबार गोङ्गबु स्थित त्रिनेत्र फाउन्डेसनमा आश्रित दृष्टिविहीन र अनाथ बालबालिकाहरूलाई रातो टिका र जमरा लगाएर उपहार स्वरूप नयाँ कपडा पनि प्रदान गरेर दशैं मनाएका छन्। चलचित्रका नायक अङ्कित शर्मा, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, कलाकार रविन्द्र झा र निर्देशक अशोक शर्माको साथमा उक्त फाउन्डेसनमा आश्रित दृष्टिविहीन र अनाथ बालबालिकाहरूले दशैं मनाउन पाउँदा खुसीको भाव प्रकट गरेका छन्। प्रायजसो चलचित्रको निर्माता, निर्देशक तथा कलाकारहरू चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारलाई विशेष प्राथमिकता दिने गरेकोमा चलचित्र रातो टिका निधारमाको टिमले भने त्रिनेत्र फाउन्डेसनमा आश्रित अशक्त बालबालिकाहरूलाई सहयोग गरेर सकारात्मक सन्देश प्रवाह गरेको हो। वोमेन्स रुम्स रिलोटेडको सहकार्यमा चलचित्र रातो टिका निधारमाको टिमले त्रिनेत्र फाउन्डेसनलाई सहयोग गरेको उक्त सामाजिक कार्यमा सहभागी भएकी नायिका साम्राज्ञी भावुक देखिएकी थिइन्। त्यसैगरी नायिका साम्राज्ञी पहिलोपटक आफ्नै हातले अशक्त बालबालिकाको निमित्त सहयोग गर्न पाउँदा निकै खुसी लागेको र भविष्यमा पनि तनमन लगाएर समाजसेवा गर्ने योजनामा रहेको पनि बताएकी छिन्। त्यस्तै चलचित्रका नायक अङ्कितले पनि सामाजिक कार्यमा सहभागी हुन पाउँदा बेग्लै आनन्द महसुस भएको बताएका छन् भने कलाकार रविन्द्र झाले पनि सामाजिक कार्यमा सहभागी हुन पाउँदा खुसी लागेको बताएका छन्। कमेडी च्याम्पियनमा उत्कृष्ट 24 छानिएका छन्। कमेडी च्याम्पियनले अघिल्लो साता मात्र डिजिटल अडिसनसँगै फिजिकल अडिसन गरेर टप 24 छनौट गरेको छ। केही समय अगाडि एक कार्यक्रमसहित घोषणा भएको सोले डिजिटल अडिसनसँगै फिजिकल अडिसनबाट 24 प्रतियोगी छानेका हुन्। वरिष्ठ हास्य कलाकार सन्तोष पन्त, कमेडियन मनोज गजुरेल, अभिनेत्री ऋचा शर्मा र निर्देशक प्रदीप भट्टराई निर्णायक रहेको उक्त कार्यक्रममा छानिएका 24 छनौट प्रतियोगी मध्ये 2 भारतको दार्जिलिङ र आसामका समेत रहेका छन्। उक्त कार्यक्रममा सहभागी भएका 105 मध्येबाट गत 2 र 3 गते 24 जनालाई अर्को चरणका लागि छानिएको हो। विशाल भण्डारीको निर्देशन रहेको उक्त कार्यक्रम कान्तिपुर टिभीबाट दशैं तिहारपछि प्रसारणमा आउने पनि बताइएको छ। नेपाल आइडल होस्ट रिमा विश्वकर्माले सञ्चालन गर्ने उक्त कार्यक्रमलाई थ्री प्रोडक्सनको निर्माण र नायिका केके अधिकारी, राज घिमिरे र सिर्जय थपलिया निर्माता रहेका छन्। कमेडी च्याम्पियनका विजेताले 25 लाख नगद र एउटा कार प्राप्त गर्ने पनि आयोजकले जनाएको छ।